गत सालको ब्लकबस्टर फिल्म एनिमलमा रणबीर कपुरको पात्र रणविजय सिंहले गीताञ्जली रश्मिका मन्दनाको पात्रलाई एल्फा पुरुषको बारे भनिरहँदा कविहरूले आफूभित्र भएको वासना वा कामुकता व्यक्त गर्न नसक्दा शब्दहरूबाट नै चित्त बुझाउने कुरा गरिरहेका हुन्छन्। दिपेन्द्र लामाको नयाँ चलचित्र दुखी आत्मा स्टारिङ दयाहाङ राई र आँचल शर्मामा पनि कवि बनेका दयाहाङ राई यौन दुर्बलताको शिकार हुन्छन्। यो समस्याबाट मुक्त हुन उनले के के उपाय अपनाउँछन् र के अवस्था सहज बन्दै जान्छ त, यही नै फिल्ममा देखाइएको छ। टिजर आएदेखि नै कन्ट्रोभर्सीमा परेको फिल्मले यो पहिले नबनेको प्रविषयलाई कतिको न्याय गरेको छ? गम्भीर विषयवस्तुको हास्यास्पद र कवितात्मक शैलीले फिल्मलाई कतिको रोमाञ्चक र अर्थपूर्ण बनाएको छ? आउनुहोस्, आज कुराकानी गरौँ यही चलचित्र दुखी आत्माको। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, आईओएस र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। नाउ, दुखी आत्मा जुन हलमा मैले हेरिरहेको थिएँ भ्यालेन्टाइन्स डे, प्रणय दिवसको बिहानको समयमा, त्यहाँ हल भरिएको थियो मेल टिनेजर्सहरूबाट र फिल्मको विषयवस्तु र यसको शैली कवितालाई छोडेर यो कलिलो युवा अवस्थाको लागि मोस्टली मजाले काम गरिरहेको थियो। अब मेकर्सको अभिप्राय त्यो थियो कि थिएन थाहा भएन, फिल्मको सत्व वा एसेन्स यो उमेर वर्गले कतिको बुझे होलान् त्यो पनि थाहा भएन, तर सांवेदनिक खालको प्रतिक्रिया कुनै पनि दर्शक वर्गबाट आउनु यस्तो फिल्मको लागि अनिवार्य नै हो, जुन चाहिँ आइरहेको थियो। ओभरअल सिनेमा हेरिसक्दा मेरो प्रतिक्रिया भने कस्तो आयो त्यसमा म जाने नै छु। चित्त बुझेका कुराहरू गर्नु अघि सर्वप्रथम यो फिल्ममा मलाई चित्त नबुझेका केही कुराहरूबाट भने सुरु गर्न चाहन्छु। पहिलो हो सरल तर अनुमान गर्न सक्ने फिल्मका बिट्सहरू। फिल्मको सुरुवातबाट नै हामीलाई प्रमुख पात्र छेवाङ लामा प्लेड बाई दयाहाङ राईको द्वन्द्वसँग परिचय हुन्छ र हामी त्यसलाई सुल्झाउने उसको उपायहरूतिर नै गइरहेका हुन्छौँ। इन्ट्रेस्टिङ कन्फ्लिक्ट भए पनि पात्रमा आइपर्ने कुराहरू मेनली आँचल शर्मा अनामिकाको एन्ट्री पछि त्यति नौलो भने लाग्न छोड्छ र केही केही परिस्थितिहरू अलिक धेरै नै काल्पनिक र सतही पनि लाग्न सक्छन्। एक खालको कन्भिक्सन चाहिन्थ्यो यस्ता सिन्सहरूलाई सोसल कमेडीमा उतार्न, जुन कुनै कुनै ठाउँमा भइरहेको थियो, कुनैमा भने फुली नभइरहेको हो कि अलिकति फोर्स्ड भइरहेको हो कि भन्ने लाग्यो। ल्यान्डिङ वा जुन सङ्कल्प वा रेजोल्युसनमा फिल्म जान्छ त्यो पनि अलिक बढी अवसरवादी भएको हो कि भन्ने लाग्यो। धेरै गहन भएर एकदम कथानक सुस्त गर्ने खालको त्यो एकदम कम्प्लेक्स स्टोरी टेलिङमा जानुपर्छ भनेको होइन, तर प्रस्तुतिमा अझ नवीनता भने आउन सक्थ्यो होला। क्लिनिक सम्बन्धित बुद्धि तामाङको पात्र चन्द्र मोक्तान सम्बन्धित विषयको उत्थानहरू ठिक रहेको छ, तर सिन्सहरू उति स्वीकार योग्य लागिरहेको थिएन। किताब, फोन र सपना पनि अलिकति बढी नै फिल्ममा दोहोरिएको फिल भयो। दोस्रो मलाई फिल्ममा चित्त नबुझेको कुरा हो सबटेक्सुअल भन्दा पनि डबल मिनिङ डायलग्सहरू। छेवाङको केसमा शैली र शब्दहरूको प्रयोग कवितात्मक हुन्छन् र डबल मिनिङ हुन सक्ने पनि सुन्दाखेरि लयात्मक नै लाग्छन्, तर बाँकी सपोर्टिङ कास्टको भने उति बिम्बादी र सूक्ष्म लागेनन्, जुन यस्ता विषयका हिन्दी फिल्म्सहरूमा हामीले प्राय देख्ने गर्छौँ। यही फिल्ममा पनि अनामिकाको केटा सधैँ माथि जानुपर्ने, केटी सधैँ तल भन्ने डायलग क्वाइट प्रभावकारी रहेको छ। त्यस्ता डायलग्सहरू भने फिल्ममा अझ हुन सक्थे। एउटा गीत बीचमा आउने पनि अलिकति फोर्सफुल लाग्यो, कविताहरू जस्तै अझ सान्दर्भिक रूपमा स्थान ओगट्न सक्थ्यो होला। फिल्मको फ्लो थोरै भग्न भएको चाहिँ लाग्यो। अब मन परेका कुराहरू गर्नु पर्दाखेरि पहिले त विषय र पृथक ढाँचा नै हो। एक कविको माध्यमबाट कविता फुरे चाहिँ आफूभित्रको वासना वा कामुकता व्यक्त गर्न नसक्दाको पीडा आफैमा पनि एउटा इन्ट्रेस्टिङ प्रेमाइस हो र जसमा अघि भने चाहिँ सरल सादा प्रसङ्ग वा परिस्थितिमा कथा बुनिन्छ। दिपेन्द्र लामाकै गोपी फिल्म झैँ यथार्थपरक नै लाग्छ सेटिङ वाइज, अवस्था भने अलिकति रङ्गीन खालको हो। त्यस्तै प्रस्तुतिको लागि कवि श्रवण मुकारुङका शब्दहरूले फिल्मलाई एक काव्यिक वजन भने दिन्छ। अल्दो केही कविताहरूको दृश्यात्मक प्रकटीकरण भने अझ हृदयस्पर्शी वा थोरै सिनेम्याटिक हुन सक्थ्यो होला। मजदुर र नारी बोलको कविता मलाई विशेष मन पर्यो। पुरुषको यौन रोग सम्बन्धित बोल्न पनि डराउने समाजमा यो प्रकारको फिल्म बनाउनु आफैमा मेकर्स दयाहाङ राईलाई तारिफ गर्नुपर्ने कुरा।
कुरा हो, किनकि यौन स्वास्थ्यले केटा मान्छेको जीवन र कन्फिडेन्समा पनि कतिको असर पर्छ, त्यो फिल्ममा एउटा सरप्राइजिङली प्रडक्ट प्लेसमेन्टको सिनमा देखाइएको छ, जुन चाहिँ एकदमै रमाइलो लाग्यो। दोस्रो मन परेको कुरा हो मलिन दृष्टिबिन्दु। फिल्ममा प्रमुख पात्र लामा हुन्। बुद्धिस्ट पोस्टर र आर्ट हामीले फिल्ममा देखिरहेका हुन्छौँ, साहित्यिक किताबहरू पनि देख्छौँ। छेवाङ पनि शान्त स्वभावका नै हुन्छन्, झगडा नगर्ने, बरु उठेरै हिँड्दिने, लामो बहस नगर्ने खालको। यस्तो व्यक्तिको संसारको हेराई फिल्ममा हामी पाउँछौँ र यसले यो इरेक्टाइल डिस्फङ्सन अथवा स्तम्भन दोष जस्तो भारी र गोप्य विषयको नैतिकवादी प्रस्तुति गराउनमा मद्दत गरिरहेको हुन्छ। फिल्म टिटिलेट गर्न, त्यो मादकतातिर वा उत्तेजना केन्द्रित गर्न भन्दा पनि नैतिक आधारमा बसेर अलिकति रमाइलो कथा भन्न खोजिरहेको हुन्छ। टिजरमा जे विवाद भएको थियो यो सिन्धुलीको जुनारसँग रिलेटेड, दो मार्केटिङ वाइज त्यसको फाइदा फिल्मले उठायो होला, तर फिल्ममा त्यसको स्थान एक ग्रेजुअल सम्बन्धको प्रोग्रेसन पछि नै आएको छ। फिल्मले त्यो सिन र मोमेन्ट अर्न गरिसकेको हुन्छ। दृष्टिबिन्दुको नै कुरा गर्नुपर्दाखेरि फिल्मले मास्कुलाइन अथवा मर्दाङ्गरी समस्यालाई फेमिनाइन अथवा कविता र महिला पात्रहरूको थ्रुबाट हामीलाई प्रोसेस गराउँछ, त्यो पनि क्वाइट इन्ट्रेस्टिङ कुरा हो। पर्फर्मेन्स वाइज दयाहाङ राई दिपेन्द्र लामाको शान्त सरल संसारमा प्राय फिट नै लाग्छन्, किनकि उनको पनि जेन्टल नै हुने गर्दछ पर्फर्मेन्सेसहरू। सोसल ड्रामाजहरू पछि सधैँ त्यही गरिरहेको भन्नेलाई भने यसमा उनले केही फरक प्रयास पनि गरेका छन्। प्राकृतिक नै लाग्छन् उनी। केही रङ्गीन ठाउँहरूमा भने हल्का रचनात्मक अभिनय उनले दिन सक्थे कि भन्ने चाहिँ लागेको हो। आँचल शर्मा अनामिकाको रोलमा इम्पावर्ड भए पनि परम्परामा दबिएको हालको नारीको रिप्रेजेन्टेसन जस्तै लाग्यो। विद्रोह गर्न खोजे पनि पूर्ण रूपमा गर्न नसकेको। अभिनयमा उनको अकुटता वा जेन्युननेस हामीले फिल गर्छौँ। दुईको सम्बन्धको एन्डिङ भने अझ सशक्त हुन सक्थ्यो भन्ने लागेको हो। अनुविक्रम शाहीको भने राम्रो कास्टिङ लाग्यो, उनको फिजिक्यालिटीको फिल्ममा राम्रो प्रयोग गरिएको छ। नचाहिने भिलन रोल्सहरूभन्दा यसमा उनी अलिक बढी फिट लाग्छन्। दिया मास्केलाई हामीले यो सालमा दयाहाङ राई भन्दा बढी फिल्म्समा देखेका छौँ जस्तो लाग्छ। उनको अभिनयको क्राफ्टको यो फिल्ममा पनि पूर्ण रूपमा हामीले झल्कोहरू पाउन सक्दैनौँ स्याडली। अमेजिङ एक्टर रेयर राईको पनि भाइको रोलमा अझ स्क्रिन टाइम हुन सक्थ्यो होला, किनकि उनी आउँदाखेरि एकदम रमाइलो लाग्छ। बाँकी कलाकारहरूको काम पनि फिल्ममा ठिकै छ। फिल्ममा यौन दुर्बलता बाहेक पनि केही विषयहरू समावेश गरिएका छन्। कलामा व्यापारी प्रविधिलाई, त्यस्तै गरी पुरुष ग्लानीलाई, पियर प्रेसरलाई उत्थान, यी विषयहरू भए पनि अझ प्रभावकारी ढङ्गमा आउन सक्थे भन्ने लाग्यो। क्यामेरा वाइज वार्म लाइटको प्रयोग फिल्मको टोनसँग गएको छ। ब्याकग्राउन्ड स्कोरले भने बेला बेलामा कमेडी अलिकति फोर्स गरिरहेको हो कि भन्ने लाग्यो। Costume, art, production limited space अनुसार सान्दर्भिक नै लाग्छन्। समग्रमा दुखी आत्माको विवेचना गर्दा तार्किक कमजोरीहरू हामीले भेट्टाउन सक्छौँ पटकथामा, तर पूर्ण फिल्मको भाव हेर्ने हो, पारम्परिक भन्दा फरक मेन स्ट्रिम सिनेमाको प्रयासको हिसाबमा हेर्ने हो, कविताको भिन्न रूपद्वारा समाजमा बोल्न नसकिएको समस्याको साङ्केतिक र अलिकति व्यङ्ग्यात्मक चित्रणलाई पनि मनन गर्ने हो भने सिनेमा हालको समाजमा आवश्यक छैन भन्न भने अलिकति मिल्दैन। चलचित्रलाई म दिन चाहन्छु 5मा 3 स्टार्स। दुखी आत्मा नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ, तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्नुहोला। यो हप्ता दुई नेपाली फिल्म्सहरू सिनेमा हल्सहरूमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले दयाहाङ राईका लेटेस्ट केही फिल्म्सहरू हेर्न सक्नुहुन्छ र अरू विभिन्न क्रिटिकली एक्लेम र पपुलर नेपाली मुभिजहरू यो 1-2 सालको नै पाउन सक्नुहुन्छ। अब परिवारको साथमा घरमै बसेर latest and the best Nepali मुभिजको साथमा इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।